स्वागत छ। आज हामी सिरियल टुहुरीको एपिसोड 206मा अलि गहिरिएर हेर्दैछौँ। यसको एउटा विस्तृत विश्लेषण हामीसँग आइपुगेको छ।
यो एपिसोडले त कथालाई पुरै नयाँ मोड दिएको जस्तो छ नि, हैन? सामान्य पारिवारिक कथाबाट अलि अलौकिकतिर।
हो नि, आज हामी यही हेर्छौँ खासमा के भयो, पात्रहरू कसरी बदलिए अनि यो रहस्यमय बाटो कता जाँदैछ। विश्लेषणले त यसलाई पारिवारिक नाटकबाट अलौकिक थ्रिलर नै भनेको छ।
सुरु गरौँ त्यसो भए। एपिसोडको सुरुवात नै खै निकै रहस्यमय छ रे। टुहुरी राति एक्लै जंगलतिर गएको देखिन्छ।
तर सामान्य हिँडाइ होइन रे नि त।
होइन, उनको हिँडाइ अनि आँखा चम्किने, अनुहारको भाव सबैमा एउटा डरलाग्दो परिवर्तन देखिन्छ, केही अस्वाभाविक।
हो, विश्लेषणमा पनि त्यही भन्छ। त्यो आँखा हरियो चम्किने, शरीर सर्प झैँ लचिलो हुने। यसले त ऊ अब सामान्य मान्छे होइन, साँच्चै नागिन नै भइसकी भन्ने देखायो नि, होइन?
एकदम। यो त कथाको लागि निकै ठूलो, भनौँ न, अप्रत्याशित मोड हो।
अनि यसको असर गाउँमा देखिन थालिहाल्छ।
तुरुन्तै। उजेलीले देख्छिन् क्यारे यो रूप। उनी त डराएर सिधै माइलोलाई भन्न पुग्छन्।
ए, माइलोले त सुरुमा पत्याउँदैनन् होला नि?
खोइ, सुरुमा त अलि अलमलमा पर्छन्, तर उजेलीले केही प्रमाण देखाएपछि उनी पनि गम्भीर हुन्छन् अनि दुवै मिलेर यो रहस्य पत्ता लगाउने सोच्छन्।
तर उता गोपीको के छ? उहाँले चाहिँ के भन्नुहुन्छ?
गोपीको कुरा चाखलाग्दो छ। उनी त सुरुमा हाँसोमै उडाउँछन् रे। अस्मिताले सम्झाउँदा पनि, टुहुरी पहिला जस्ती छैन भन्दा पनि वास्ता गर्दैनन्।
तर कहिलेसम्म?
धेरै बेर होइन। जब आफैले त्यो डरलाग्दो सपना देख्छन्, रातमा टुहुरीले सर्प बनेर आक्रमण गर्न खोजेको, तब उनको मनमा पनि
शङ्का सुरु हुन्छ।
ए, सपनाले झस्कायो।
हो, तर घटनाक्रम त झन् गम्भीर पो हुन्छ। टुहुरीले सिधै उजेलीमाथि आक्रमण गर्छे, त्यो कालो धुवाँ प्रयोग गरेर।
कालो धुवाँ? कस्तो खालको?
त्यस्तै केही अलौकिक शक्ति। उजेली बेहोस हुन्छन् अनि होस आएपछि माइलोलाई भन्छन् नि, त्यो वाक्य निकै शक्तिशाली छ। ऊ मान्छे होइन, ऊ विनाश हो। बापरे, त्यसपछि त उनीहरू झन् कटिबद्ध भए होलान् नि।
एकदम। अब चाहिँ टुहुरीलाई रोक्नै पर्छ भनेर ठोस योजना बनाउन थाल्छन्।
विश्लेषण अनुसार यसपछि टुहुरीले पनि आफ्नो शक्ति लुकाउन छाड्छे, होइन?
हो, अब खुलेआम, कहिले आँखा तर्साएर, कहिले सर्पको जस्तो आवाज निकालेर गाउँलेहरूमा त्रास फैलाउन थाल्छे। गाउँको शान्ति नै भङ्ग हुन थाल्छ।
अनि यही बेला हो गोपी पनि अस्मिताको कुरामा सहमत हुने।
यही बिन्दुमा बल्ल गोपीले भन्छन्, तिमीले ठिक भन्थ्यौ, यो मैले चिनेको टुहुरी होइन। यसरी उजेली, माइलो, गोपी, अस्मिता चारैजना एउटै कित्तामा उभिन्छन्।
एउटा बलियो गठबन्धन बन्ने भयो टुहुरी विरुद्ध।
हो, महत्त्वपूर्ण गठबन्धन। तर अर्कोतिर टुहुरी पनि झन शक्तिशाली हुँदै गएकी छिन्।
एपिसोडको अन्त्य त झन् अर्कै तहको छ रे नि।
एकदम सनसनीपूर्ण। टुहुरी एकान्तमा मन्त्र जप्दै, वरिपरि नागिनहरूको आकृति, आगो, धुवाँ, मानव कुनै ठूलो विनाशको तयारी गर्दैछिन्।
शक्ति सञ्चय गरिरहेको जस्तो।
हो, त्यस्तै देखिन्छ। अनि अर्कोतिर त्यो गठबन्धन, उजेली, माइलो, गोपी, अस्मिता, उनीहरू पनि योजना बनाइरहेका छन् रोक्ने दृढ सङ्कल्पका साथ।
द्वन्द्व अब झन् चर्किने भयो।
निश्चित रूपमा। समीक्षाले पनि त्यो अन्तिम दृश्यलाई जोड दिएको छ, जहाँ टुहुरीको चम्किलो हरियो प्रतिशोधले भरिएको आँखा क्यामेरामा देखाइन्छ। त्यसले स्पष्ट सङ्केत गर्छ, अब आउने दिनहरूमा रहस्य र द्वन्द्व अझै गहिरिनेछ।
त्यसो भए समग्रमा हेर्दा टुहुरीको यो एपिसोड 206ले कथालाई पुरै नयाँ दिशा दियो। एउटा सामान्य पारिवारिक खिचातानीबाट अलौकिक रहस्यमय थ्रिलरतिर।
हो, टुहुरीको नागिन अवतार एकातिर अनि त्यसलाई रोक्न बनेको यो चारजनाको गठबन्धन अर्कोतिर। कथा निकै रोमाञ्चक मोडमा पुगेको छ।
समीक्षाले निर्देशन, सस्पेन्स, अभिनयको पनि तारिफ गरेको छ, होइन?
सबै पक्ष बलियो छ भनेको छ। त्यो रहस्यमय वातावरण कायम राख्न सफल भएको देखिन्छ। दर्शकलाई अब के होला भन्ने उत्सुकता बढाएको छ।
पक्कै पनि। र अब जाँदा जाँदै एउटा प्रश्न मनमा आइरहन्छ, के टुहुरीको यो नागिन रूप केवल बदला र शक्ति प्रदर्शन मात्र हो?
खै, के होला?
या यसको पछाडि कुनै गहिरो कारण लुकेको छ, कुनै भावनात्मक चोट अथवा विगतको कुनै नखुलेको रहस्य?
हुन सक्छ। विश्लेषणले यसको उत्तर त दिँदैन, तर यो आगामी कथाका लागि सोच्न लायक विषय चाहिँ पक्कै हो।